बफ सुकुटीमा रहेको छ, 2 PM mix गरेर बनाएको छु। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो यम्मी देखेको छ नि। मेरो बुढाले खाँदै हुनुहुन्छ, म खान्न नि त, त्यही भएर। अब कस्तो छ यसको टेस्ट चाहिँ उहाँले नै भन्नुहुन्छ।
खाने हो।
खानु त कस्तो रे?
सिसी।
लु, अति चाहिँ नगर्नु है।
अब मासु खाएपछि मात्रै थाहा हुन्छ। बफ।
कस्तो मिठो छ?
दामी।
बुढीले कहिले नमिठो पकाउँदा पकाउँदा
प्लेटै बोकेर लैजाउँ त।
त्यो फेरि भन्नु अब छुटेका टुटेका के छ?
सधैँ यस्तो बनाएर दिनु है।
तपाईँ त्यत्रो पतिलो जत्रै हुनुभयो भने के गर्नु?
तर म फेरि धेरै म अरू जस्तो खाँदिनँ, म मोटाइहाल्छु क्या। मलाई त्यही दुःख लाग्छ, नखाँदा त कति मोटाउँछु। म खाना भनेको दिनमा एकचोटि पनि खाँदिनँ, हप्तामा 3 चोटि मात्रै खान्छु। यस्तो पनि कमै खान्छु, तर पनि मोटाउँछु।
लु, खाएको खाएको देखाउनु। ल। वाह, साथीहरू।
दामी।
लामो खालको बनाउनु न, छोटो भइरहेछ।
लामो खालको छैन।
भएछ, सबै चुरिएछ। भयो ल।
अर्ग्यानिक धनियाँ मलाई चाहिँ फेभरेट हो। फेरि मेरो यो धनियाँ चाहिँ मेरो फेभरेट, मासुभन्दा फेभरेट हो। गन्ध ओभर मनपर्छ।
अनि thank you पनि भन्नु भएन त बुढीलाई, त्यस्तो त्यस्तो बुढाहरू पाइन्छ
होइन, अनि त्यही हो। अब म चाहिँ बजारको धनियाँभन्दा घरमै छरेर खाने गर्छु होइन, उमारेर। तर म चाहिँ उमार्दिनँ, बुढीहरूले कराई कराई भए पनि बनाउनु लाउँछु क्या। मेरो बुढीलाई चाहिँ धेरै धेरै धन्यवाद यस्तो मिठो बनाइदिएकोमा। खानुभन्दा धेरै थुकै आइसक्यो क्या खाँदा पनि।